सो आज चाहिँ मैले लाइफमा फेस गरेको एउटा अनुभवको बारेमा कुरा गर्न गइरहेको छु। सो हामी पुरुष हौँ भने हामीलाई पुरुष भनेपछि कस्तो रूपले चिनिन्छ भन्दाखेरि एक्टिभ, खतरा, ट्यालेन्ट, हैन, अरूभन्दा उच्च कोटिको खतरा, हैन, सामर्थ्य भएको केही गर्न सक्ने। जब महिलाको कुरा आउँछ केही गर्न नसक्ने, प्यासिभ, खतम, हैन, काम नलाग्ने, हैन, एउटा खालि युज एन्ड थ्रो वस्तुको रूपमा यसरी लिइन्छ कि। तर हाम्रो धर्ममा, हिन्दू धर्ममा एउटा राम्रो कुरा छ कि हामी महिलालाई माता भनेर लिन्छौँ कि, लक्ष्मी, देवी, भगवान भनेर शिर झुकाउँछौँ कि। यस्तो किन गरिएको होला? तर कसैलाई थाहा छैन, थाहा भएको पनि यस्तो यसले कसैलाई सिकाएन होला। वास्तवमा हामी कठोर, स्ट्रङ, अहङ्कार, लोभ पक्रेर राख्छौँ कि। तर महिलाहरू एकछिन हैन शान्त वर्तमानमा रहन सक्छन् कि, एकछिन धैर्य गर्न सक्छन् कि। मेल के हुन्छ, एग्रेसिभ, अहिले चाहिए त अहिले चाहियो, हाम फालिदिनु पर्यो कतै। मेल एकदम उत्सुक हुन्छ, आतुर हुन्छ, के गरौँ, छटपट्टि, बेचैन, पागल भइहाल्छ मेल के पुरुष। महिला एकछिन शान्त भएर धैर्य भएर सोच्न सक्छन् कि। So most of the good डिसिजनहरू महिलाले दिन्छन् कि। सो भन्छन् नि, मेरो सफलताको पछाडि हैन उहाँको हात छ, अथवा मेरो धर्मपत्नी अथवा हैन मेरो जीवनसाथीको हात छ भन्छन् कि। किन भन्दाखेरि त उहाँले धेरै कुरा सिकाउनु भएको हुन्छ कि। किनकि मेलमा त त्यो क्षमता छैन। मेल त जहिले पनि आफै एकदम अधैर्य, विक्षिप्त, पागल, हैन, जे कमाए पनि जे पाए पनि मेल कहिल्यै खुसी हुन सक्दैन, बेचैन छटपटी नै हुन्छ। तर फिमेलमा त्यो क्यापासिटी छ कि। हुन त अहिले यो संसारले फिमेललाई फिमेल रहन दिएको छैन, हैन, तिमीहरूले पनि यो गर्नुपर्छ, स्ट्रङ बन्नुपर्छ, हैन, पुरुष जस्तो गर्नुपर्छ, एकदम अहङ्कार राख्नुपर्छ, लड्नुपर्छ, मर्नुपर्छ अथवा मार्नुपर्छ अरूलाई भनेर सिकायो। त्यही भएर आजभोलि महिलाहरू महिला जस्तो हुन पाएका छैनन्, हैन। सो मान्छेले तपाईँहरूलाई धेरैले सिकाउँछ कि बाबु पुरुष जस्तो हुनुपर्छ, पुरुष बन्नुपर्छ, मेल। तर आज म तपाईँलाई सिकाउँछु महिला हुनुको फाइदा। तपाईँलाई आज म महिला हुन सिकाउँछु। यो परमात्माको स्वभाव महिलाको जस्तो छ, परमात्माको स्वभाव महिला जस्तो छ। महिला बनेर परमात्मालाई पाउन सकिन्छ। फिमेल हेज अ ब्युटी के, त्यो मतलब मैले त्यो सुन्दरता, यो ब्युटी फेसको चेहराको त्यो बडी ब्युटी गरेन, इनर ब्युटीको कुरा गरेको। उनीसँग एउटा क्यापेसिटी, क्षमता छ कि। युजली मेललाई लाग्छ म खतरा हो, तर एक्चुअली फिमेल खतरा हुन्छ, किनकि उसँग इम्युन सिस्टम अनि रोगसँग लड्ने क्षमता, समस्याहरूसँग लड्ने, ट्याकल गर्ने क्षमता बढी हुन्छ कि। वुमन त म म्यान त म खतरा हुँ भनेर देखाउन चाहन्छ, म त बाघलाई समातिदिन्छु भनेर जान खोज्छ, त्यहीँ बाघले मारिदिन्छ। तर महिला त सक्दैन भने सक्दैन, मलाई आउँदैन, पछाडि उठ्छ र ऊ बाँच्छ। तर पुरुष त म त खतरा हो, म त्यो गरिदिन्छु, म त बाघ भालु सबलाई जित्दिन्छु, के बाघ त के, म त कसैको डर मान्दैन, तर त्यही मान्छे मर्छ, होइन र? त महिला त सक्दैन भने सक्दैन भनेर डराइहाल्छ। सो डराउनुमा के प्रब्लम छ? के डरायो भन्दैमा त्यो महिला नै हुनुपर्छ भन्ने हो र? त्यो रुँदैमा महिला नै हुनुपर्छ भन्ने हो र? इमोसन फिलिङ्स त सबको हुन्छ। एक्चुअली भन्ने हो भने खासमा रुन चाहिँ बढी महिला रुन्छन्, रुइदिन्छन्। उनीहरू चाहिँ फास्ट इमिडिएटली आफ्नो इमोसन एक्सप्रेस गर्न यो थ्रु टियर सक्छन्। तर खास पीडा मेललाई हुन्छ कि, तर मेलले रुन सक्दैन र मेल जति रुन सक्दैन त्यति विक्षिप्त हुन्छ। किनकि महिलालाई टेन्सन भए पनि, फ्रस्ट्रेसन भए पनि, जति पेन भए पनि ऊ आफ्नो आँसुद्वारा हैन केहीद्वारा हिल गरिहाल्छ, आँसुद्वारा पखालिहाल्छ। चित्त दुख्यो भने मजाले रुइहाल्छ। तर मेल जति चित्त दुखोस् रुन सक्दैन, रुन पाउँदैन। तर रुन त ऊ पनि चाहन्छ, रुन ऊ पनि चाहन्छ, ऊ चाहन्छ कि कतै रुने ठाउँ होस्, तर फेरि भन्छ रुनु हुँदैन, किनकि उसलाई पनि त्यही सिकाइएको छ बिचरालाई। र उसका पीडा गहन गहन हुँदै जान्छ, आफैले आफैमा जहर फैलाइरहेछ। यति त भन्न सक्नुपर्ने हो कि बाबा फिलिङ त मसँग पनि छ, पीडा धेरै ममा छ फिमेलभन्दा, यति हो कि मलाई यो रुन नदिएको हो, रुन म पनि चाहन्छु भन्न सक्नु पर्यो नि। आँसु छ भने एक्सप्रेस आँसु, वाट्स the problem? त्यसमा के छ? त्यसमा त्यो मेल फिमेल, फिमेलले रुने मेलले नरुने भन्ने होइन नि।
तर हामीलाई त मेल हुन सिकाइन्छ, फिमेल हुन एकदम रेयरली सिकाइन्छ। सो आज चाहिँ एउटा घटनाको बारेमा होइन, एउटा एक्सपिरियन्सको बारेमा सुनाउँछु। सो इक्जामको अन्तिम दिन थियो है, अन्तिम दिन थियो, सबै केटीहरू थिए हाम्रो इक्जाम हल त्यो कोठामा चाहिँ। हाम्रो होइन, हाम्रो त्यो हुन्छ नि टिचर जुन चाहिँ गाइड हुनुहुन्थ्यो, उहाँ पनि गार्ड हुनुहुन्थ्यो नि, उहाँ पनि फिमेल नै हुनुहुन्थ्यो, महिला नै हुनुहुन्थ्यो। अनि हामी दुईजना केटा थियौँ, म एउटा अनि मेरो साथी। मैले लगभग छिटै लेखिसकेँ होइन, छिटै लेखिसकेँ। अनि त्यसपछि तर पनि यसो हेरिरहेको थिएँ यताउता, आफ्नै केही भयो केही भएन। तर मेरो साथी चाहिँ गइहाल्यो, रोक रोक भन्दै थियो, ऊ गइहाल्यो। अनि म मात्र एउटा मेल भएँ कि, तर मैले यो अवसर गुमाइनँ कि योभन्दा राम्रो अवसर अरू हुँदैन। अनि मैले यो सिचुएसनलाई क्याप्चर गरेँ कि अब म जस्ट आफूलाई छोडिदिन्छु, just I want to be female कि। अनि मैले एउटा आफूलाई मेलको रूपमा ट्रिट गरेँ। जस्ट मेरो साइडमा चाहिँ एउटा लेडिज हुनुहुन्थ्यो, just I do not remember her name, सायद फेस कतै देख्यो भने रिमेम्बर गर्छु खै सायद मेबी, तर उहाँले चाहिँ रिमेम्बर गर्नुहुन्छ। किन भन्दाखेरि उहाँले केही नै लेखिराख्नु भएको थिएन, तर अरू फिमेलहरू हेर्दाखेरि कता, किनकि परीक्षाको माहौलले फिमेललाई फिमेल बन्ने मौका पनि दिँदैन कि, किनकि पास हुनुपर्छ, पास हुनुलाई पढे होइन, पढ्नलाई चिट यताउता दायाँ बायाँ केही न केही गरिराख्नुपर्छ। So she was so innocent होइन, केही पनि थिएन उसँग, कागज सागज केही पनि थिएन। हुन त मसँग पनि केही थिएन, मैले जति आयो त्यति लेखे हो, जति मिलाउनु सक्थेँ त्यति लेखे हो, अरू मलाई केही आउँथेन। सो मैले लेखेको थिएँ। अनि अब त उन त खाली छन्, अनि म आफ्नो टाइम वेस्ट गरिरहेको छु त्यति पनि भनेर उनलाई मैले आफ्नो पेपर कपी दिएँ। So she was just copying from my copy होइन। सो त्यति बेला मैले हर चिजहरू नोटिस गरेँ कि होइन, फिमेल मिस्ट्री, सबै फिमेललाई फिमेल हुनुको महत्त्व थाहा छैन होला, तर कोही कोही फिमेललाई मात्र थाहा छ कि यहाँ सबै फिमेलहरू फिमेल पनि हुन सकेका छैनन्। ल हेर्नु त, यो कस्तो दुःखको कुरा हो। मेल वास्तवमा मेल पनि हुन सकेका छैन, फिमेल वास्तवमा फिमेल पनि हुन सकेका छैन। मान्छे अड्किरहेछ कि न घरको न घाटको भन्छ भने त्यही भइरहेछ। मान्छे खासमा मान्छे भएर पनि बाँच्न सकिरहेको छैन। यो कस्तो दुःखको कुरा हो, कस्तो योभन्दा दुःखको कुराहरू के हुनसक्छ? महिला महिला भएर बाँच्न नपाउनु, पुरुष पुरुष नभएर बाँच्न नपाउनु। As a summary, as a conclusion, मान्छे मान्छे भएर बाँच्न नपाउनु। सो म त्यो आफ्नो एक्सपिरियन्स सुनाउँदै थिएँ, मेरो मोबाइलको स्पेस चाहिँ फेरि डाउन भएछ भनेको भिडियो बन्न सकेन। अब म अडियो रेकर्ड गरेर पछि भिडियोमा एड गर्छु। सो अब विषयलाई थोरै एड गरेर यसलाई चाहिँ समाप्त गरौँ। सो कुरा के भने होइन, त्यसपछि चाहिँ मैले जस्ट I observe हर के हर इनोसेन्स हुन्छ नि, everything, she was just quiet silence होइन, बट एट पिसफुल जोन कि हुन्छ नि। त्यति टाइममा पनि एउटा मेल भएको भए के गरौँ, कता जाउँ, कसो गरौँ होइन, पुरै एउटा हडबडीमा आएर होइन केही न केही एक्सन गरिहाल्ने अथवा केही न केही गरिहाल्ने हुन्छ। त she was so हुन्छ नि एकदम काम के। सो मैले सिकेँ कि I should be काम के एज सी होइन, फिमेल जस्तो सुकै अवस्थामा कुनै पनि आएन ठिक छ, that's okay fine, सबै कुरा आउनुपर्छ भन्ने के जरुरी छ? कसैलाई त्यो लेख्न नआउला, कसैलाई अरू चिज आउला, यसको मतलब सबैलाई एउटालाई गाउन आउँछ, एउटालाई पढ्न आउँछ, एउटा चाहिँ पढाइमा ट्यालेन्ट छ भनेको मतलब सबै पढाइमै ट्यालेन्ट हुनुपर्छ अथवा सबै गाउनु नै पर्छ भन्ने छैन। Every person has their different talent होइन, कोही ट्यालेन्ट कम ट्यालेन्ट भन्ने हुँदैन। यति हुन्छ कि व्यक्तिको फरक फरक ट्यालेन्ट हुन्छ। त्यही हो, एक व्यक्तिले आफ्नो अर्काको ट्यालेन्ट देख्दैन, त्यही हो अरूलाई चाहिँ कमजोर ठान्छ। यो मान्छेको सबभन्दा ठुलो भुल हो। तर यो भुल चाहिँ नगरौँ ल, किनकि every person has their own passion and talent के। यति हो कि अलिक पत्ता लगाउन खोज्न चाहिँ टाइम लाग्छ होला, अलि झट्टै देखिँदैन बाहिर। सो त्यो कामनेस हुन्छ नि, त्यो एउटा शान्तपनमा एउटा जीवन थियो कि, शान्तपनमा एउटा मिठो स्वभाव थियो, जीवनको रस थियो कि, इनोसेन्स मनमा होइन, त्यो थियो। त्यो दिन चाहिँ जस्ट मैले I observe all the ladies on that room, अनि जस्ट मैले चाहिँ म आफू पुरुष हुँ भन्ने पनि बिर्सेँ। बिस्तारै बिस्तारै जस्ट I forgot everything हुन्छ नि, जस्ट म नै रहिनँ होइन, मतलब म को हुँ भन्ने कुरा बिर्सेँ। किनकि योभन्दा अगाडि त मलाई थाहा थियो होला म पुरुष हुँ, तर त्यति बेला म को हुँ भन्ने बिर्सेँ। भनेपछि म एउटा मान्छे हुँ, मान्छे त फिमेल पनि त हो, त्यसो भए म फिमेल हुँ। अनि मैले चाहिँ फिमेललाई चुज गरेँ, किनकि त्यत्रो मासमा म एउटै मेल थिएँ। मेल भएर मैले आफूलाई यो गल्ती गरेन, किनकि फिमेल हुने अवसर आएको छ भने यो अवसर म छोड्दिनँ होइन।
सो मैले आफूलाई चाहिँ फिमेलमा कन्भर्ट गरेर त्यो दिन चाहिँ लाइफको न्यू एक्सपिरियन्स गेन गरेँ कि फिमेलहरूमा फिमेल हुनुमा अलग्गै एउटा आनन्द, फिमेलमा एउटै अर्कै किसिमको एउटा पोटेन्सियालिटी रहेछ कि हुन्छ नि होइन। पक्कै पनि थाहा छ, यसो हेर्दा पुरुष बलवान जस्तो लाग्छ होला, तर हर कुरामा महिलाको सजेसन चाहिन्छ, महिलाको शान्त मौनता होइन, उनीहरूको एडभाइस चाहिन्छ होइन। सो त्यसैले महिला बन्न पाएपछि मलाई एकदमै खुसी लाग्यो। So that day I learn to be a female, so I converted myself from male to female. अनि सो त्यो दिन चाहिँ मैले एकदमै खुसी अनुभव गरेँ। एक त त्यसै दिन अन्तिम दिन थियो इक्जामको, तर त्यही माथि आफूले केही नयाँ चिज सिकेँ भनेपछि त्योभन्दा बढी खुसी आनन्दको चिज अरू के होला र। सो एकदमै खुसी लाग्यो। सो जबसम्म मान्छेले जब जब महिला हुने अवसर पाउँछ त्यति बेला पुरुषले पनि महिला हुनुपर्छ जस्तो लाग्छ। तर अहिले समाज यस्तो छ, संसारको परिपाटी यस्तो छ कि अहिले महिलाहरू नै महिला हुन सकिरहेको छैनन्, उनलाई महिला नै बन्न दिएको छैन, किनकि यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर उनलाई ट्रेन गरिएको छ। सो तर म भन्छु फिमेललाई फिमेल रहन दिनुहोस्, मेललाई मेल रहन दिनुहोस्, किनकि फिमेलको आफ्नै विशेषता छ, मेलको आफ्नै विशेषता छ, कोही बिना कोही अधुरो छ। एक रथका दुई पाङ्ग्रा भन्छन् नि, एउटै त्यो उसले त चल्दैन क्यारे पाङ्ग्राले, सो दुइटै चाहिन्छ। त्यसैले कहिले चाहिँ हामीले मेल भएर बाँच्नुपर्छ, कहिले फिमेल। सो त्यो विशेषता, त्यो गुण चाहिँ हुनुपर्छ कि समयअनुसार हामीले आफूलाई एउटा फिमेल जस्तै काम, सन्तुष्ट, शान्ति या चैनमा राख्न सकौँ। कुनै दिन पऱ्यो भने आफूलाई एकदमै हुन्छ नि, यस म गर्न सक्छु भनेर त्यो एउटा पुरुषको आँटमा पनि लग्न सक्नुपर्छ है। So be female if the life gives you chance to be a female. So thank you so much for watching it. See you in the next video. Take care, stay safe, be happy, be healthy. Om Shanti.